हेलो नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल बुम भिलेज ब्लगमा। अहिले चाहिँ हामी छिनामाखु गाउँमा छौँ यतिखेर चाहिँ, र यतातिर म चाहिँ घुम्न आएको छु। यहाँ चाहिँ ठुलो बरको रुखहरू रहेछ, अरू चाहिँ सबै घरतिरै छोडिरहेछौँ। यहाँ माथि भाइ र दाजु चाहिँ आइसक्नु भएको छ अघि नै, यहाँ माथि हुनुहुन्छ पछाडि। म पनि रमित हेर्नु आएको। यो बाटो चाहिँ सिर्दले झर्ने बाटो हो कि पुरा ठुलो मूल बाटो छ। अब हामी चाहिँ केही कतै घुम्दै जाँदैछौँ, टोलीहरू पनि आउँदै हुनुहुँदो रहेछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते। अनि यहाँ त ठुलो मूल बाटो रहेछ, यो नि सिर्दले झर्ने बाटो होला हौ। हो, सबै टिमहरू आउँदै हुनुहुन्छ।
ए रमी के देखिँदैन कुरो छ नि के अनि
रुखपात रहेछ धेरै, तुवालो लागेर फेरि देखिँदैन छ। कसलाई चाहिँ छोराखेको?
कुन चाहिँ रुदी?
ए यस्तो जङ्गल रहेछ पुरै, अनि देखिँदैन।
अब नानी लिएको भए हुन्छ नि त।
यस्तो ठुलो बरको रुख रहेछ यो चाहिँ, यस्तो ठुलो बरको रुख छ है।
सक्दैन अब त्यो ढक्कीमा माइलीको यो बरको फेदले मैले पहिला आएको नि त हामी।
म चाहिँ भन्दै चिनेको त्यही रुखको फेदमा भनेर। लु अगाडि हिँड्दै हुनुहुन्छ है,
पक्रिन्छु न।
हल्लिन्छ नानी। युनिसमा क्यामराम्यान बन्दैछ यहाँ।
सम्मको ठाउँतिर कता जाने उयो पल्लो सम्म
युनिसमा राई आमामा हिरोनी हिरोनी है, हिरोनी शिवराम भाइको छोरी होइन। हामी चाहिँ पुरा सुन्तला घारीमा पसेको नि। यहाँ छिनामखुको सुन्तला घारी चाहिँ यस्तो छ, यहीँ वस्तु बाँध्नु पर्ने रहेछ। यहीँ यो फलेको बेला आएको भए हुन्थ्यो नि, सकिगएको बेला आयो नि रुख मात्रै सुन्तलाको। आमामा सुन्तला घारी नि सबै टिपिसकेको रहेछ सुन्तला चाहिँ। ऊ त्यहाँ एक बोट चाहिँ कति साह्रो रहेछ, कति धेरै फलेको त्यो
उयो माथिपट्टि के गाउँदारले कति साह्रो फलेको देखिँदैछ त नि।
लट्टराम थियो होला हौ। यहाँ चाहिँ सुन्तला हेर्दा भर्खरको बिरुवाहरू रहेछ।
7 लाखमा पर झन् साह्रो बेसी।
यस्तो इनामेल लाउँछ रहेछ है यहाँ सुन्तलामा, कमिला पस्छ भनेर यसले चाहिँ यस्तो लट्ट फलिरहेछ। यो फलेको बेला आएको भए कस्तो पहेँलै थियो, कति धेरै फलेको रहेछ हौ लट्ट।
अनि यतिको त के हो? हो त्यति नै तपाईँलाई।
यहाँ चाहिँ हावाले झारेको होला सुन्तला। टिपेँ मैले नि। यसमा रहेछ सुन्तला लिएर आइपुग्यो है होइन। सुन्तला खै हेरौँ न यहाँ। मैले एक दाना टिपेँ ल, ल उधो लगिदिनु मम्मीहरूलाई। गई ओरी सुन्तला त आफै टिपेर ल्यायो।
अरूहरू खोइ? अरू अँ
उदेमाहरूलाई दिएको, अब उजिताङ दादाहरूलाई भाइहरूलाई दिएको।
त्यो दिनु जाने देवाहरू त गइसक्नु भयो,
देवाहरू त गइसक्नु भइसक्यो,
कहाँ?
उँधो गइसक्नु भयो, उँधो गइसक्नु
हजुर।
तल गइसक्नु भइसक्यो।
भयो।
ए
होस् अब हामी नै खाऊँ न, खाँदैन देवाहरू।
देवाहरू रक्सी खानुहुन्छ, हामी मात्रै सुन्तला खाने हो नानी। लु खाऊ तिमी पनि।
कति गुलियो के यताको गुलियो, यता गुलियो नि।
लु युनिसमा राईले सुन्तला बाँडी ओरी पनि टिप्नु पनि गयो।
सुन्तला रिमचिमको र चिनामको त मिठो। अनि तेरो बारीको दाजु र भाइ कता गयो?
छिट्टो खाएको रहेछ नि त युनिस होइन। ए युनिसमा राई सुन्तला घारी डुलेको फाइदा।
दिएको जिताङ दादाहरूलाई। बाख्रा राम्रो देखेन नि त छोरी।
ऊ त फर्किँदै यो
यहाँबाट बाटो होला नि त यता।
त्यो सुन्तला टिपिदिने बहिनीहरूको घरतिर। वन कार्यालयमै पाउँछ त,
अनि यत्रो यत्रो लियो भने निकै ठुल्ठुलो कत्रो कत्रो हुन्छ भने यत्रो यत्रो लियो भने कोर्दा सिम जाँदैछ क्या वनमा।
लामो लामै हुन्छ। हो
मेरो चाहिँ
तिम्रो एउटा छ त म यही दिन्छु। होस् खान्छु।
सक्यो भनेर रुँदैछ।
भिडियो बनाउनु
यहाँ चाहिँ सुन्तलै जित्छ नि खेती गर्नुहुँदा।
सुन्तला जित्छ नि, माइतीले पनि 60,000को बेच्छ अरे, अनि कोदो 60,000को बेच्छ होला र। कति
अँ त्यो सुँगुरको छेउमा पहेँलो त्यो पाकेको रहेछ कि,
अँ पाएन नि पाकेको, नसुक्नु भए त टिपेर खाउँ जस्तो।
मिठो हुन्छ। म त मिठो लाग्यो, कसैले चाहिँ मन पराउँदैन अरे, मलाई चाहिँ मिठो लाग्यो।
मिठो हुन्छ हौ, पाएको भने झन् मिठो हुन्छ।
पहेँलो पाकेको त म खाएको छुइनँ।
गुलियो हुन्छ। भोक्सी हो, कत्रो कत्रो नि।
यो त ऊ पो त भतखला भन्थ्यो अनि
के भतखला? अँ हामी पनि भतखलै भन्थ्यौँ। हामी चाहिँ यो भतखला भन्थ्यौँ हामी पहिला। यसलाई के भन्छ है? म चाहिँ घारीभित्र पसिगएँ कि यो देखेर। हामी चाहिँ भतखला भन्थ्यौँ है यसलाई। के भन्छ यसलाई?
कस्तो राम्रो यो मिठो हुन्छ यसको चाहिँ, यो अलिअलि बोक्रा ताछेर बोक्रै पनि खान मिल्छ। यतातिर सबैजना सुन्तला घारीमा पसेर न है, कसकोमा भाइ त झन् रुखमाथि चढ्नुभयो, यहाँ माथि लरी झर्नुहुन्छ है भाइ। यताबाट चाहिँ तल कहाँबाट घुमाउँदै लानु
तपाईँ पनि चाम्लुङमा हो कि के हो?
चाम्लुङमा त होइन, हामी त रदुको साम्पाङमा हो भाइ। माथिबाट घुम्दै घुम्दै झर्दैछौँ यतातिर। यता तलतिरसम्म कहाँ पुऱ्याउनुहुन्छ? यता रोड चाहिँ कहाँनिर नि?
अन्त मामु, यो खानु त गुलियो भयो।
रोड चाहिँ कहाँनिर?
म भरे जान्छु र म सानी छु।
ए ल सानी मान्छे अगाडि। ल
अन्त मेरो पिछा पिछा।
ल ल, दाजु चाहिँ पहिला आउनु भएको र दाजुले हामीलाई घुमाउनु हुँदैछ है यता।
तल्लो सिस्टम बनाएको छ यता
घर देखाइरहेको थियो टिकटकमा।
कसको?
प्रेम साम्पाङको घर होइन, देउरालीको।
कहाँको पेरेन्ट्स? ए देउरालीको त्यो दाजुको घर यहाँ आउनु भएको थियो।
अघि आएको थियो नि।
त्यहाँ उमा भाइमा बसी
दाजु चाहिँ लाउके अगाडि अगाडि हिँड्नुहुँदैछ, हामी चाहिँ पछ्याउँदैछौँ यहाँ। ए
नमस्ते।
अमिरको बाउ भनेर भन्छ भरे ऊ यहाँदेखि लिएर जग्गा ऊ परैसम्म छ, कसले गर्छ अब?
नमस्ते नमस्ते हजुर। त्यही त गाह्रो जन्म भएपछि।
गर्ने मान्छे छैन।
दिन्छ।
हेर्नुहोस्,
खै अलिक मुनि हाल्नु त।
एकछिन ल, युनिसमा राई र म चाहिँ जाँदैछौँ है होइन, अरूहरू चाहिँ अगाडि गइसक्नु भयो नि, हामी चाहिँ पछि पऱ्यौँ।
हामीले जति
युनिसमा राई र म चाहिँ
होइन, मलाई यता छोडिदियो होइन पर्खी।
युनिसमा राई र म माथिबाट जाउँ, यता युनिसमा यता,
यता।
यताबाट जानुपर्छ। मम्मीहरूले हामीले छोडिआएको नि युनिसमा राई कामहरू भइराखेको छ। यतातिर दुईजना चाहिँ यहाँ पसिसकेछन् है। कहाँ पायो त्यो चाहिँ?
माथिबाट ल्याएको।
कसले ल्यायो?
खानु त गुलियो न।
काकी
यस्तो हो, अलिकति चाखौँ।
हो त काटेर खानु न।
ए चाख्नु न तपाईँहरूलाई।
काकी काकी माथि बिउ खाइ खुवायो अनि खायो।
ओए कसले?
ए गुलियो पर्छ, चिनी जस्तै होला।
गुलियो हुन्छ कि यो मिठो हुन्छ।
बसेर मुटु छ नि, बस भाइ। सिस्नु घारी त लाम्सा अरे।
गदाले ठेली पठाएर
हाम्रो चाहिँ यहाँ के भन्नु यसलाई चोकमा शौचालय आएको छ है।
होइन, म झरेर नि, नझरेको भए त
होइन,
सबैजना हुनुहुन्छ
तान्थ्यो नै होला।
हजुर कता?
तपाईँ उतै बस्नुहुन्छ? उता भुचुतिर।
म धरानतिर।
परबिनसँग सँगै।
ए
तान्दै थिएको पछाडिबाट त हुत्त यहाँ ठेली पठायो, सिस्नु घारीमा पछि सिस्नु कलको थिएछ र मात्रै झाराम
कसले?
ठेलिनु त है। बाइक चाहिँ त्यो हिलो गाडीदेखि निस्केर सुइने अरेको दाजुमा पक्रेको पर्दा चिस्नु गाडीमा लाम्रा थाप थाप थाप।
कहाँको त पछाडिको उसले ठ्याम्मै यहाँ हिर्काइ पठायो। यस्तोमा ठेलीबाट त उत्तानो परिगएछ, मातेको नाथे त हो। अन्त म त त्यो मातेर त झन् सिस्नुले त्यो चाहिँ कता म सुतिराखेँ, त्यो बिहोस भएको बेला त उसले त
भोलि बिहान
अनि फेरि यस्तो यस्तोमा बोकेर प्याक प्याक झारेछ अरे। केटाहरू माथिबाट आएर त्यत्रो टाढोबाट 1.5 घन्टासम्म अनि म बिहोस भएको त्यहाँ। अनि आएर
बस्नै आएको, बस्नु पऱ्यो नि फुपू। फेरि फुपूको पालो हिँड्नु आउनु भयो कि क्या हो?
कहाँ गयो? ओइ
जिताले बोल्दैछ माइकमा।
बोल्न बोल्न
ऊ लड्छ है भाइ। ए युनिसमा रोहिणी त नाच्नलाई ठिक्क परेछ।
भिडियो पो गरिदिनु पर्ने हौ। यो नाचेको भिडियो गरिदिनु है। मजाले नाच्छ यो त। मेरो त स्विच अफ त भइगयो होला। ए अलिकति छोरा छ है मेरो, यसलाई नाचेको भिडियो गरेर लानु पर्यो।
हामी चाहिँ अब खानातिर जाँदैछौँ, खाना खानको लागि सबैजना।
पछाडि कि अगाडिको बनाउनु हुँदैछ भिडियो?
अगाडि पछाडि भनौँ न, पछाडि।
नानी नआउने अरे, आऊ ल आऊ।
लु नानीहरू सम्हाले।
लु लिएर आउनु, नानी लिएर आउनु होइन, कोसँग बस्छ त माथि? यतै बस्नु, हिजोकोमै परेछु हामी।
खानाहरू पनि आइसकेको छ है यहाँनिर।
यहाँ भात धेरै भयो भने नानी भान्जी
हस् हुन्छ, हस्, खाना आइसकेको छ।
खै छोड न आऊ। मेरो भातमा
खै कता बस्नु?
दिबी खाली होइन, दिबी खाली दाइ।
हुन्छ हजुर। आम्मा, मेरो त दिमागमा पस्यो है एउटा फेरि।
नखाइने भाइ,
हजुर
यस्तो झोल छ यो अलि
सुरु गर्नुपर्छ होला।
लु सुप मात्रै ल्याइदिनुहोस् मलाई, ए धेरै भयो।
होइन, यत्रो यत्रो होल हुन्छ, तर
फेरि सुरु गरौँ ल।
हुन्छ, खानुहोस् न।
त्यो हामी देख्न सक्दैनौँ, लाइक प्लान्टको अनि डोकी ब्ल्याक भन्नु पनि तान्न सक्छ।
बिस्तारै बिस्तारै।
त्यसो दुईभित्र कसले ब्लास्ट भन्नु?
अचार त लङ्गुपातमा अमाटा खाइछ रहेछ,
भोकै खाएको तिमीहरूले यो सुँगुरको
हजुर
युम्पाकमा अमाटा खाइछ अचार त।
खाँदैन,
कुरा त छैन,
सुँगुरको खाँदैन।
दिनु भएको छैन।
भयो।
सकिन्छौ? सबैजना एकैचोटि आयो भने सक्दैनौ नि।
यो चाहिँ यहाँ
सन्जु खाना ल्याऊ त, खाना ल्याऊ।
एकजना तिम्रो यहाँ खाँदिन्छ, अर्को तिम्रो खाँदिन्छ, निन्दा दिँदा म चाहिँ लाटा हो र त्यता सक्दिन्छु।
भयो भयो मलाई चाहिँ।
एउटा गर्दै आयो भने तिम्रो अर्को एउटा गयो, अर्को गयो, फेरि अर्को गयो। त्यस्तो जाँदैन। भिडियो बनाउनुहुन्छ हौ?
खाना चाहिँ खाइसक्यो अरे, अब घरतिर जान्छौँ। त्यहाँदेखि चाहिँ हामी अब लाग्छौँ भोजपुरतिर। हाम्रो टिमहरू चाहिँ हामी हिजो आउने टिमहरू चाहिँ यहीँ छौँ। उताबाट पाङखाङबाट आउने टिमहरू चाहिँ फर्किसक्नु भयो हिजै। अब हामी पनि घर गएपछि
धेरै नै खाइयो, अगाइयो, यी बोरको बाटिन्जेल भइयो।
भयो होइन।
आमा
ए लड्नुहुन्छ है।
अब जाऊँ ल।
तर कोट फुकायो भने सिंखा जस्तो देखिन्छ होला भने फेरि फुकाउनु। लाउँछु नै, लाउँछु नै, ठुलो देखिन्छ।
ल हेर्नुहोस् सबैजना अब फर्की।
मेरो बारे भेल्ला पनि सारेन।
भरे भरे बाउ सुत्दैछ, भरे भरे बाउ पनि सुत्दैछ।
बाउ सुत्नुहुँदैछ,
अब त जाने।
अब जानुपर्छ रात। अब चाहिँ जानु लागेको है, हामी हिँड्नु लागेको। अब चाहिँ हाम्रो टिमहरू अब लाग्यौँ हिँड्ने तयारी।
आइज भाइ, भाइले त म उता खायो टन्न।
लु अब लु ल है, अब सबैजना
सबजना नमस्ते गर्नु है, नमस्ते।
यता आऊ बाटो दिदी,
ल सबजना नमस्ते।
यता ल लु सबैजना हामीले दुःख दियौँ, अब लाग्यौँ हामी सबैजनासँग। ल हजुरहरू सबैजना हामी चाहिँ जाँदैछौँ। अब लागियो अब टोली। लु टोली मुखहरू आउनुभयो। फुपूको होला बदल। दाजु चाहिँ बाटो चिन्नुहुने, लाउ के भन्नुपर्छ कि के भन्नु दाजुले? हामी चाहिँ चिन्दिनौँ, पहिलोचोटि हो यहाँ। हामी चाहिँ यो बाटो चाहिँ पहिलोचोटि है, म चाहिँ आएकै पनि छुइनँ छिनामा गाउँमा, पहिलोचोटि आएको। र हामी चाहिँ अब निम्तो पनि हामी दुई दिन खाएर अब फर्किँदैछौँ। हिजोसम्म, हिजोदेखि आएको, हिजो पनि बस्यौँ खायौँ, आज पनि दुई दिन निम्तो खायो अरे। हामी चाहिँ लाग्यौँ अब भोजपुरे टोली
छोडिरहेको थियौ हाम्रो पुनु
आउनुहुन्छ बिस्तारै।
एक सयको चाहिँ कति लिन्छ?
सन्तोला कहाँ छ र यहाँ? हुँदैन कि लिँदैन।
100को कति दिन्छ? 500 दाना होला।
भाइले पनि आज
छैन।
फुपूकै घुरेनमा छैन सुन्तला। तोरी कस्तो राम्रो फुलिरहेछ। मामी भन्दैछ, मामी।
ऊ फुपूहरूले त्यहाँ उता जान्छ। फुपूहरूले उ गर्यो भने
नछोड है जिता, नछोड। भाइलाई छोड्यो भने त ड्याम्नी ढुङ्गामा छोड्यो भने त ड्याम्नी निधार कुचिन्छ नि।
यहाँ तल पर्छौँ है।
हेलो भाइ भन् यता।
बा बा गर्दै हिँड्दैछ है। ल हिँड हिँड भाइ। हामी चाहिँ अब सिर्दले आइपुग्नु लाग्यौँ मेन रोड। त्यहाँबाट चाहिँ अब हिँड्दै जाँदै गर्छौँ। गाडी पाएछ भने हामी चढेर जाइहाल्ने, नभए आज हिँड्नै पर्छ कि के हुन्छ। हिँड्दै जाँदा जाँदा
होइन मुखले
कस्तो राम्रो फुल फुलेछ यो।
घोट्ने हो यहाँ भित्तामा।
एलपी आयो, एलपी। अब हामी चाहिँ यहाँबाट हिँड्दै जाने हो। के गाडी आउँछ हुन्छ।
बोलाउँछु चल न, अनि फर्केर आउनु।
भाइ त होइन,
जितन हिँड्दै हिँड।
फर्केर आएर त हामी अट्टिन्छौँ।
यहाँदेखि हिजो हामी उँभो गएको रहेछ, यहाँबाट उँभो पाक्थेसुङ। हामी चाहिँ हिजो यहाँबाट उँभो गएको थियौँ। यहाँदेखि उँभो शाखा रोड रहेछ। अनि यो चाहिँ पर सिर्दलेमा झरेको। ल आउनु है, आउनु, अट्यो भने जाउन् न। जितन चाहिँ पस्यो।
आउँछ होइन, आइपन्छ।
ए जितने गएछ।
गयो
अनि खुल्ला रहेछ एकै।
भाइ पनि गएछ हौ, हिँड्नु सक्दैन होला, सिक्दैन होला भाइ।
ठिक्क भयो। जितने चाहिँ झन् पसेछ। कसैले मात्दैन पनि,
मार्छ भने फेरि मलाई चाहिँ नमार्ने नि,
दाजुले चाहिँ मात्दैन।
सबैलाई मार्ने रहेछ।
अँ सबैले मात्ने। रिमचिम, अब यहाँदेखि उता चाहिँ रिमचिम रहेछ है। यहाँदेखि उता रिमचिम। अरू चाहिँ बेचिसकेको रहेछ।
लान्छ
यो चाहिँ रिमचिम।
पर्छ फेरि।
आउनु नि, जहाँसम्म लान्छ त्यहाँसम्म। यहाँ नयाँ हाइड्रोमा बत्ती बलिरहेछ। हामी अब अलिअलि अलिअलि गर्दै अटोमा चढ्दै जाँदैछौँ। अघि नै दुईजना तिनजना जानुभयो अगाडि अटोमा। अब यहाँ कतिजना चढेर आउनुहुन्छ र हामी फेरि त्यसै गरी आएको अटोहरू रोक्दै जानुपर्ने हुन्छ। एकैचोटि अट्दैनौँ नि त, अब धेरैजना छौँ अनि त्यही भएकोले अलिअलि अलिअलि गर्दै जानु पर्ला। हामी चाहिँ अहिले सेती बगर पुलमा आइपुगेको छौँ। टेम्की मयुङ गाउँपालिका त्यो सेती बगरको पुल हो। हामी यहाँदेखि भोजपुर जाने हो र यहाँदेखि चाहिँ नयाँ हाइड्रोतिर जाने बाटो हो यो चाहिँ। म चाहिँ यो बाटो हिँडेको छैन। यहाँ हिँड्दा पनि हामी गाडीमा सुइनी जान्छौँ, सुइनी आउँछौँ। यो गाडीमा बाहिर जानु जानु, यो गाडीमा जाँदै हुनुहुन्छ।
सोध्नु नि दिदी। यहाँ चाहिँ सेती बगर है। पहिले हामी यो भोजपुर हिले पहिला खोटाङबाट गर्दाखेरि हामी यो भत्किएको घरतिर लामो घर परदेखि ओह्रालोसम्म थियो। हामी यो घरतिर बास बस्दै थियौँ। र हामी रिमचिम उकालो जान्थ्यौँ है माथि धोत्रेसम्म। त्यहाँबाट चाहिँ ठ्याक्कै धोत्रेसम्म जानुपर्छ। यहाँ यो बाटो हामी पहिला हिँड्थ्यौँ नि त, त्यतिखेर अब गाडीको चलन थिएन। अनि हामी खोटाङबाट हाम्रोतिर पहिलातिर माइतीतिर प्रशस्त भटमास पाउँथ्यौँ होइन। अनि भटमास चाहिँ हामीले जियोको 6-7 पाटे बोकेर आउँथ्यौँ कि, उताबाट पनि उकालो अनि यहाँ ओह्रालो हुँदै गयौँ। अनि यतातिर बास बसेर ऊ त्यो पारी घर थियो, त्यता बास बस्थ्यौँ। अनि त्यहाँदेखि यहाँ चाहिँ खोइ यतातिर कहाँ यता उँभोतिर बाटो हिँड्थ्यौँ कि, पुरानो बाटो थियो। भटमास बोकेर हामी यहाँबाट दावा अनि दावा पर स्मृति चोकभन्दा उँभोतिर पनि जान्थ्यौँ। धान साटेर लान्थ्यौँ। अब उहिलेको दुःख है, चामल किन्न जानलाई हिले हिले नै पुग्नु पर्थ्यो, हिले बाख्री बास नै पुग्नु पर्थ्यो। अनि हामी चाहिँ भटमास टन्नै पाउँथ्यौँ नि त नि, भटमास बोको अनि धान साटो अनि लग्थ्यौँ गर्थ्यौँ पहिला। हामी मसिनो मसिनो हुँदै पनि बाउहरूसँग आउँथ्यौँ। आइहाल्नुभयो, अब जाउँ न। हामीले चाहिँ अटो पनि ल्याउनु आइपुग्नु भएछ, दाजुले बोलाउनु भएको थियो। उता पछाडि दाजु भन्नुभयो अनि दाजुले ल्याउनु जानुभएको छ। हामी हिँड्दै गर्छौँ, हामीले जहाँ भेटाइ ल्याउँछ त्यहाँबाट चढी जान्छौँ। उँधो पसेको जेठी चाहिँ त्यहीँ बसौँ, आइपुगि त हाल्नुभयो।
एउटामा त अट्दैन पनि थियो नि त, अटिन्छ त एउटामा
हजुर हामी अट्छौँ त कि हिँड्दै आउनु दाजु?
अटिहाल्छ नि, आउनु न
ए
एकजना त्यो अर्कोमा, एकजना यहाँ मिसाएर।
सीताम पढाइ छ
पाइहाल्यो नि दाजु आइपुग्नु भएछ ल्याउनलाई।
किनेर पहिला देखाएको पहिल्यै यो कहिले 2 वर्ष जस्तो भयो होला हौ।
अनि त्यहीँ ओरतिर मोडतिर त हो त, अनि आमाहरूको त्यहीँ मोडतिर सानो।
यहीँ घर छ, अर्को पनि बस आयो। कुलुङ,
यो काठमाडौँ
बेलुकाको चाहिँ बेसरी हिँड्ने रहेछ नि त।
यो कुलुङ चाहिँ काठमाडौँको दाजु।
काठमाडौँ हिँडेको अब यो सबैले त माथिबाट जान्छ कि,
अहिले बस पनि जान थालेछ है दाजु।
तिनवटा पो जान्छ त।
बस
अँ यता माथिबाट,
यहाँ भोजपुर जाने सबैजना भोजपुर जाने पैसा
अँ यहाँ भोजपुर सबै जाने।
ए हो ल।
अब मिलाएर यहाँ
सुगर आयो
यिनीहरू पर्छ।
सुगरको
गरौँ।
चाहिँ अहिले दावा आइपुग्यो है बलके।
दिउ खायो कि धेर सुगर छ के?
मम्मी बस्नु तपाईँ कुन
भएन, हामी यही।
यो जान्न खाँदैन।
खै कहाँबाट म अस्टु पस्छु?
अट्नु भएन।
हजुर यहाँ पनि अटिँदैन भाइ,
अटिँदैन यहाँ हेर्नु त यी।
अटिँदैन।
अटिँदैन अरे त। यहाँ मिलेर जाँदैछौँ है, फेरि अर्को अटोमा परेँ म चाहिँ।
4, 5, 6, 7, 8, 9।
हात ननिकाल भाइ।
यता माथिबाट ल चाहिँ आइपुग्यौँ है भोजपुर बजार।
ए
हामी चाहिँ अब यहाँबाट हिँड्दै जाँदैछौँ। फुपूहरू चाहिँ फेरि अटोमै उँभो जानुभयो। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ 5-6 जना।
ए ल सानो।
के अरे
कहिले नहिँड जस्तै हुन्छ।
गाडीले मात्दा त होइन, टेम्पूले त कस्तो मात्ला जस्तो गऱ्यो।
कहिले नहिँड। शिलाको पो भन्थ्यो।
अँ त्यतातिर कतातिरको भन्थ्यौ
आइतबार पनि आउँछ भने मैले शिवाले पनि नभनेको।
अन्त। हाम्रो त दाजु जानुभयो
कहाँ?
निम्तमा।
अब कति बज्यो?
खोइ कति बज्यो मोबाइल हेर्ने कहाँ। आज चाहिँ शनिबारे हटिया है, बजार लाग्दैछ, उठिसकेको छैन। कति बज्यो हामी आयौँ, बजार उठेको छैन त नि।
तलैबाट जानु?
तलैबाट जाउँ न, साइलीको बोडी छ अरे तल।
हजुर।
केही छैन अब के नि
है। ए न यस्तो हिँड्नुपर्छ ल।
सकेछ।
बजारे हाट त क्या हो, बाटो बिक्री भएन रहेछ त आज त होइन? कति राम्रो राम्रो यो चिल्लो चिल्लो बाटो।
भोट माग्दै आएको के भन्दै आएको भन, आज भोट मागेर आएको।
भोट माग्नु गएको। आएको भोट माग्नु गाउँतिर गएको।
उहाँले लानु आँट्नु भयो।
बाटो त कति राम्रो रहेछ है।
पैसा सैसा चट भन्नु पनि नमिल्ने दिदीको चट गर्दै आउनु रहेछ। अप्ठ्यारो भयो होला सुन्नुले।
जे होस् अलिअलि के के पकाएको छ?
घरपेटी आमैहरूले के के पकाए यहाँ माथिबाट हेर्नुमा चाहिँ हेर्दैछ। कोही ठाउँ हिँड्दै कोही ठाउँ गाडीमा गर्दै
सबै साडी उक्लिगएको छ न।
सन्ध्या चाहिँ हरायो।
हेर्नुमा रैनी लिएर
हेलो
सन्ध्या खोइ?
बस्दैछ।
नमस्ते, म चाहिँ यहाँ छु अनि यहाँ म चाहिँ कतै पनि गएको छैन। अनि भाइसँग म घरमै बस्दैछु अनि मम्मीहरू चाहिँ निम्तो खाएर आइसक्नु भएको छ साथीहरू।
सन्ध्या अहिले आएको छैन रहेछ, कता गयो?
के भाइ हुनुहुन्छ? पठाइ चाहिँ दिनुपर्ने हो खासै गरी होइन।
साइली जेठीहरू पनि हिँड्यो। गीत गाउँदैछ है छोरोले।
बाई बाई सबजनालाई, बाई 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 भन।
हामी गयौँ बराबर फेरेर जान्छु।
ल ल ल छुट्यो।
यो फेर्नु पनि यहाँ पेटी मात्र छ।
Bye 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 bye
ल
Bye bye.
सबजनालाई।
हिजो।
सानो सानो चाहिँ फोनको फोन है यत्तिकै हेर्दैछ कि फोन हेर्नुमा सानोले
आज बिहानदेखि मैले एकछिन छुको नि त कराएर रिसाएर रिसाएर।
यत्तिकै।
होइन,
अनि फोन अझै पनि छुइराखेको छ त होइन भने चाहिँ
अघि मैले हेरेर हो। अघि मैले
हेर न, यसरी फोन हेरेपछि चाहिँ कहाँबाट यो उँभो लाग्छ र केटाकेटीहरू। जतिखेर पो फोन मात्रै हेरिराखेको छ सानोले।
जतिखेर होइन।
म हुँदा त हेर्छ क्या, आज त झन् नहुँदा।
मम्मी, सन्ध्याले सानोवालाई यो किनिदियो नि पेनकेक अनि सानोको किन्डर जोयमा परेको खेलौना सन्ध्याले किनिदिएको।
के बनायो मैले चाहिँ यो
कचा कचा।
साथीहरू, हामी चाहिँ अब निम्तो खाएर पनि आइपुगेका छौँ। अहिले चाहिँ सबैजना हामी छुटिसक्यौँ र म पनि कोठामा पसिसकेको छु। र आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोमा चाहिँ म यहीँ बिदा हुँदैछु। फेरि अर्को हाम्रो नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।